सम्मानपत्र वितरण गर्ने कार्यक्रम छ र यस कार्यक्रमलाई चाहिँ म अनौपचारिक रूपमा चाहिँ सुचारू गर्न चाहन्छु, किनभने औपचारिक कार्यक्रम सकिसकेको छ। अनौपचारिक रूपमा म कार्यक्रमलाई सुचारू गर्न चाहन्छु। विशेष गरेर चाहिँ गाेपाल कटुवाल चाहिँ हाम्रो छिमेकी भाइ हो होइन, मेरो घर यामासतिर हो र उहाँको अपाङ्ग, उहाँ चाहिँ कसरी अपाङ्ग हुनुभयो भन्दाखेरिमा उहाँ एक्सिडेन्ट भएर अपाङ्ग हुनुभएको हो। अनि उहाँलाई हामीले हाम्रो अघि अध्यक्षज्यूले भन्नुभयो जस्तो त्यो गाडी मालिकलाई चाहिँ हामीले धेरै अनुरोध गऱ्यौँ होइन। उहाँलाई चाहिँ सायद मलाई के लाग्छ भन्दाखेरिमा त्यो एक्सिडेन्ट हुने बित्तिकै चाहिँ होइन उहाँलाई चाहिँ राम्रो हस्पिटल लगेको भएदेखि यो अवस्था हुने थिएन होला। तर फिदिममै राखियो उहाँलाई धेरैचोटि, के भन्छ धेरै समय फिदिममै राखियो। अनि पछि यो गेडी जोड्ने क्रममा चाहिँ काठमाडौँ यो के हस्पिटल बिएमडी के हस्पिटलमा लगेर चाहिँ गेडीलाई थोरै जोड्ने कामहरू अलिअलि हिँड्न सक्ने जस्तो हो कि जस्तो देखिन्छ। त्यतिखेर चाहिँ उता लगेर चाहिँ राम्रो उपचार गरिएको भए त राम्रो हुन्थ्यो रहेछ नि त। त्यसले गर्दाखेरि पछि पनि अब स्टिल झिक्ने कुराहरू हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ होइन, त्योहरू हुन्छ होला, पक्कै समन्वय उहाँले गर्नुहुन्छ। र विशेष गरेर चाहिँ आज यस्तो अवस्थामा रहेको होइन मान्छेलाई चाहिँ हाम्रो छिमेकीलाई चाहिँ यहाँको समाजले होइन यहाँको हाम्रो चाहिँ के भन्छ छिमेकीहरूले घर बनाइदिनु चाहिँ पर्ने थियो। त्यो क्रममा चाहिँ हामी चुकिरहेका थिएछौँ होइन। त्यहाँदेखि चाहिँ एकजना तपाईँको चाहिँ अपरिचित व्यक्ति भनौँ न होइन, उहाँसँग तपाईँको पक्कै चिनजान थिएन होला होइन। उहाँहरूको चाहिँ पाँचथर सेवा समाजको चाहिँ के भन्छ जनसेवा समाज पाँचथरले चाहिँ समन्वय गरेर चाहिँ हाम्रो अध्यक्षज्यूले समन्वय गरेर चाहिँ हाम्रो देबिराज कुरुम्बाङज्यूले आफ्नो जन्मदिनको अवसरमा चाहिँ यो घर हस्तान्तरण गर्दै गर्दाखेरिमा चाहिँ हामीले पनि के सोच्यौँ भन्दाखेरि हामीले गरिदिनु पर्ने काम चाहिँ अर्को एकजना चाहिँ अलिक परको मान्छेले गरिदिन्छ भने उहाँलाई सम्मान त गर्नुपर्छ होला होइन भन्ने क्रमले धेरै ठुलो सम्मान होइन, हामीले एउटा सानो सम्मान पत्र चाहिँ वितरण गर्ने कार्यक्रम मात्रै रहेको छ। त्यसले गर्दाखेरिमा हाम्रो देबिराज कुरुम्बाङ सरलाई म जन्मदिनको पनि शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने समाजसेवा गर्नको लागि मन मात्रै भएर हुँदैन क्या। मन त हामीले पनि कति गर्छौँ होला होइन, कति दुःख परेको मान्छेहरूलाई के भन्छ सहयोग गर्छु भन्ने चाहिँ हुन्छ होला, तर सहयोग गर्नु र सहयोग गर्छु भन्नु फरक कुरा हो। त्यसले गर्दाखेरि महान मान्छेले महान विचार हुनुपर्छ, सहयोगी भावना हुनको लागि चाहिँ भावना मात्रै भएर होइन काम गर्नुपर्छ। त्यसले गर्दा उहाँले काम गर्नुभएको छ। यो के भन्छ समयमा यस्तो अवस्थामा भएको मान्छेको घर बनाएर चाहिँ पुण्यको काम गर्नुभएकोमा म हाम्रो देबिराज कुरुम्बाङ सरलाई चाहिँ धन्यवाद दिँदै म सम्मानपत्र वितरण को कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी दुईजना उहाँको छोराहरूलाई पनि म अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
बाबुहरू अगाडि
यो मिलन भाइ, उहाँहरूलाई त्यसो खदा ओढाउनु, उहाँहरूलाई तपाईँलाई ओढाउँदा
सम्मान पत्रको बेहोरा पनि।
ए यो पढेर पछाडि ओढाएर वितरण हुन्छ। म यो सम्मान पत्रको बेहोरालाई चाहिँ म पढेर पनि सुनाउनेछु। यहाँ यसरी लेखेको छ एमबिपी युवा समूह। एमबिपी भनेको चाहिँ हाम्रो यो तिनवटा टोलहरू छ, जस्तै एम भनेको चाहिँ मुकुबुङ होइन, हाम्रो चाहिँ पारिपट्टिको मुकुबुङ हो। बी भनेको बारबुरे, त्यो पनि पारिपट्टि नै पर्छ, हाम्रो एउटा समूह छ। अनि पी भनेको चाहिँ पिछादेन, यो पिछादेन हामी सबै पर्छ। त्यसले गर्दा एमबिपीले चाहिँ यो तिनवटा टोललाई समेट्छ क्या। त्यसले गर्दा एमबिपी युवा समूह फिदिम नगरपालिका 5 पाँचथर सम्मान पत्र होइन यसरी लेखेको छ। पाँचथर जिल्ला फिदिम नगरपालिका वार्ड नम्बर 5 पिछादेन निवासी अपाङ्ग व्यक्ति गाेपाल कटुवालको आवास निर्माण कार्यको लागि समाजसेवी होइन सफल व्यवसायी पूर्वाञ्चल फ्रेस हाउसका प्रोपाइटर श्री देबिराज कुरुम्बाङज्यूले रु 1 लाख बराबरको लागतमा घर निर्माण गरी सामाजिक काममा अतुलनीय योगदान पुर्याउनु भएकोले उहाँले सामाजिक क्षेत्रमा पुर्याउनु भएको सहयोगको उच्च मूल्याङ्कन गरी यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आगामी दिनहरूमा पनि निरन्तर समाजसेवाको भाव रहिरहोस् भन्ने कामना व्यक्त गर्दछौँ। है, यसको बेहोरा चाहिँ यति छ र उहाँहरूलाई चाहिँ खदा उडाएर चाहिँ सम्मान व्यक्त गरिदिनु हुनको लागि म हाम्रो मिलन भाइलाई पनि अनुरोध गर्दछु र वितरण गर्नको लागि यसरी एमबिपी युवा समूहका अध्यक्ष प्रेमकुमार तुम्बाबुज्यूलाई पनि म अगाडि निम्त्याउँदछु र उहाँको अध्यक्ष हाम्रो पहिला देबिराज सरलाई
अध्यक्षज्यूले खादा लगाइदिनुहोस् न। तपाईँको सहयोग मान्नु अझ उत्तर होस्। अनि यतापट्टि यता यतापट्टि सक्नु यता।
यता।
यताबाट हो, सबै यताबाट पो लाग्नु। अब अर्को
हुन्छ उहाँलाई हुन्छ हुन्छ यता अगाडि बसेकोलाई लगाइदिउँ ल। हुन्छ उहाँहरूलाई पनि
हामीलाई त पर्दैन थियो।
होइन समन्वय गर्ने तपाईँहरू पनि हो होइन, सबैजना
सफलताको शुभकामना।
गोपाल्याङ मात्रै।
ल है, फेरि एकचोटि अगाडि बढौँ है। सर त्यहाँ।
तिमीलाई त लाउनु
गोपाल।
बधाई उहाँलाई चाहिँ बधाई।
यहाँ उब्रेकहरू यहाँ
ऊ पर
अग्नि सर।
ऊ रामचन्द्र सरलाई, ऊ रामचन्द्र सरलाई अलि नजिक लैजाउँ त।
सरलाई पो भुल्नु भएछ त।
मलाई त पर्दैन त,
ए समीक्षा र
पर्दैन। ल तपाईँलाई ल
मलाई पर्दैन हजुर।
हुन्छ, वितरण गरिदिनको निमित्त चाहिँ हाम्रो एमबिपी युवा सङ्घको अध्यक्ष, साथै हाम्रो के भन्छ आजको यो कार्यक्रमको अघिल्लो कार्यक्रमको अध्यक्ष, प्रमुख अतिथि अनि सम्पूर्णलाई म चाहिँ अनुरोध गर्दछु वितरण गरिदिनु हुनको लागि।
सबैले यतातिर यसो गरेर सबैको होला फोटो।
तपाईँहरू को को चाहिँ छुट्नुभयो? हाम्रो अगाडितिर मात्रै देखियो, तपाईँहरूलाई पनि
देखाइदिनु।
यहाँ त्यही र त सबैले सामान हेर्नुपर्छ नि त होइन?
अब यो भाइहरूले अब हाम्रो एउटा कार्यक्रम के छ भने
सबैले नछुटाउनु है।
छुट्याउनु त हुँदै हुँदैन।
उहाँलाई पोसाक चेन्ज गरेर हामीले दसमा चेन्ज त्यसपछि अब होस्।
चाहिँ दिपेन्द्र कटुवाल अथवा गोपाल कटुवालको घर हस्तान्तरण कार्यक्रमको चाहिँ दृश्य देख्न सक्नुहुनेछ।
लु लुगा लगाइदिनु त। लु गोपाल, ह्यान्डसम आउने अब गोपाल।